माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारका तर्फबाट आर्थिक वर्ष 2083/84 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट माथि सामान्य छलफलका लागि आर्थिक मामिला तथा योजना मन्त्री माननीय राजीव विक्रम शाहले सभा समक्ष प्रस्ताव गर्नुभएको बजेटमाथि सामान्य छलफलमा छौँ। कर्णालीको बजेटको विषयमा हामी आय व्ययमा अहिले मध्यनजर गरिरहेका छौँ, यसलाई विशेष सवालको रूपमा लगिरहेका छौँ। अन्तिममा यो बजेटले यो आय व्यय मात्रै नभएर कर्णालीको मार्गचित्र प्रष्ट पारी कोर्नेछ र जनताका, कर्णालीको जनताका जीवनस्तरलाई माथि उठाउनेछ भन्ने मैले आशा अपेक्षा लिएकी छु। त्यसै गरी हाम्रो कर्णालीको स्रोत र साधन थोरै भयो। हाम्रो समयमा कर्णालीको यो अवस्थामा हाम्रा समस्याहरू धेरै भए। हाम्रा समस्या यहाँ ठुला सानाका कुरा पनि उठे। भलै यो सन्दर्भमा ठुलाको परिणाम धेरै आउने, सानाले नदिने भन्ने सवालहरू पनि उठे, तर कर्णालीको भौगोलिक अनुसार कतै साना कतै ठुला पनि यसको आवश्यकता छ र यो जनताको महसुस हुने कुरालाई नै हामीले यसको उजागर गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो भन्दै गर्दा ठुलाको मात्रै हामीले बजेट विनियोजन गर्नुपर्छ, ठुलालाई मात्रै हामीले बजेट विनियोजन दिनुपर्छ भन्ने सवाल उठेको म यो मान्दैन। तर पनि हामीले ठुला ठुला भन्दै गर्दा हाम्रा साना पनि कता भौगोलिक अवस्था अनुसार साना पनि हाम्रा आवश्यकता हुन्छन् है। यसलाई अब यो भन्दै गर्दा हामीले यसलाई कटहरी छुट्याउनुपर्छ। हामीले साना कति, मध्यम कति र ठुला हामीले आयोजना कति भनेर हामीले यो आउने दिनहरूमा हामी सबै आफूले यो एउटा सरकारको प्रमुखलाई, मन्त्रीहरूलाई मात्रै दोष दिनुभन्दा पनि हामी सबैले आफूले त्यो महसुस गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो म आफूबाटै सुरु गर्नुपर्छ भन्ने लाग्छ। जस्तै अब हामीले कर्णाली सरकारको नीति कार्यक्रम बजेट हेर्दा हामीले कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधार विकास, सामाजिक न्याय, समावेशी विकासलाई जोड दिएको पाइन्छ। हामीले जोड दिएर यो कार्यक्रमहरूलाई जोड दिएर बजेट छुट्याएर मात्रै हुँदैन, हामीले यसको कार्यान्वयन कसरी गर्ने, कार्यान्वयनमा जाँदाखेरि कसरी जान्छ भन्ने कुरा पनि हामीले यसलाई विशेष महन गर्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा यो समावेशी विकासको लागि हामीले कतै न कतै हामी पनि यसको सबै हिस्सेदारी छौँ भन्ने लाग्छ मलाई। अर्को कुरा हामीले हाम्रो प्रदेशको आवश्यकता भनेको हामीले वित्तीय आत्मनिर्भरता पनि हो जस्तो लाग्छ मलाई। हामीले आन्तरिक स्रोतहरू, हाम्रा राजस्वहरू, हामीले हाम्रो प्रदेशमा राजस्व उठ्ने खालका हाम्रा योजनाहरू, क्षेत्रहरू जस्तै जडीबुटी, पर्यटनहरू, जलस्रोतहरू, खाने जस्ता छन्, यिनी क्षेत्रहरूमा पनि हामीले लगानी गरेर यो लगानीबाट हामीले कसरी हाम्रो प्रदेशको आन्तरिक राजस्व सङ्कलन गर्ने, हाम्रो प्रदेशलाई कसरी आत्मनिर्भरता गर्ने भन्नेतिर पनि हामीले विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। माननीय सभामुखज्यू, हामीले बजेट मैले अघि पनि भनिसकेँ, हामीले बजेट विनियोजन गरेर मात्रै हुँदैन, यसको पनि हामीले सही तरिकाले सही समयमा हामीले यसको प्रयोग गर्न सक्नुपर्छ भन्ने लाग्छ। मैले यो भन्दै गर्दा हाम्रो सरकारको प्रमुख माननीय मुख्यमन्त्री मन्त्रीज्यूलाई मात्रै भनेको होइन, भलै जिम्मेवारीको हिसाबले उहाँहरूको जिम्मेवारी अलि धेरै होला, तर पनि जिल्लामा हुने सम्बन्धित कार्यालयमा हुने खर्चहरू पनि हामी प्रत्येक माननीयहरू, प्रत्येक प्रदेशसभाका सदस्यहरू जिल्लामा कार्यालयमा मातहतका हामीले सिफारिस गरेका, जनताले सबै सिफारिस गरेका त्यहाँ कार्यक्रममा गएका हुन्छन्। त्यहाँ पनि हामीले मातहतका कार्यालयलाई, त्यहाँको कर्मचारीहरूलाई, त्यहाँका हाकिमहरूलाई पनि हामीले यसको बारम्बार खर्च कति भयो है भनेर त्यो सँगसँगै हाम्रा बेरोजगारका कुराहरू छन्, यसलाई पनि हामीले विशेष ध्यान दिनुपर्छ, चासो गर्नुपर्छ भन्ने लाग्छ। किनकि मैले यो किन भन्दैछु भने अहिले हामीले हाम्रो योजना परेनन्, हामीले योजना गएन भन्दै गर्दा हामीले पठाएका योजनाहरू त जनताको लागि हामी पठाउँछौँ, त्यो योजना काम कार्य सम्पन्न हुन्छ कि हुँदैन त्यहाँ जिल्लामा गएर। अहिले पैसा पठाउने मात्रै मैले ठुलो उपलब्धि रूपमा लिएको छैन, किनकि त्यो पैसा फिर्ता आयो भने त्यहाँ कार्यक्रम त्यो पठाएको पैसाले कार्यक्रम लागू भएन भने त्यो जनताका कामहरू त्यहाँ पुरा हुँदैनन्। त्यो भएर यहाँ पैसा नआउने, यहाँ पैसा फिर्ता नहुने त्यो उपाय के होला हामीले सबैले सोच्नुपर्छ भन्ने लाग्छ मलाई। अर्को कुरा यो जेठ मसान्तसम्म अब हिजो अस्तिसम्मको डाटा हेर्दाखेरि हाम्रो यो कुल खर्चको 36% भएको छ, विकास खर्चमा 27% भएको छ। यो अब सरकारको खातामा अझ 21 अर्ब 15 करोड बाँकी देखाउँछ। यो हिसाबले के छ भने अब हाम्रो एक महिना मात्रै बाँकी छ, एक महिना पनि धेरै छैन भन्ने लाग्छ मलाई। यो अब 20-25 दिनमा हाम्रो कति हुन्छ खर्च?
यतातिर पनि हामीले यो कर्णालीवासीको हामी सबै प्रतिनिधि जनप्रतिनिधि भएको कारणले हामीले पनि विशेष ध्यान दिनुपर्छ। यसको औषधि के हो त? अघि पनि आए कुरा, कार्यविधिका कुरा आए, कार्य सरकार ल्याएका कार्यविधिहरू, कानुनहरूले कति जटिलता छ, यो कानुनहरू हामीले कुन कानुनले कुन कार्यविधिले हामीलाई अप्ठ्यारो बनायो, हामीले विशेष त मन्त्रालयहरूले पनि यो कुरालाई विशेष ध्यान दिनुपर्छ, अनुसन्धान गर्नुपर्छ र हामीसँगै बसेर यो छलफल गर्ने भने हामी छलफल गर्नुपर्छ भन्ने लाग्छ। किनकि यो पैसा हामीले पोहोर साल हाम्रो योजना परेन, हाम्रो जिल्लामा पैसा गएन भन्दै गर्दा यो अहिले 21 अर्ब खर्च अझ नभएको अवस्थामा यो पैसा कहाँको त? हाम्रै जिल्लाको 10वटै जिल्लाको पैसा होला नि। यो पैसा अब त्यहाँ कार्यान्वयन नभएर यता फिर्ता आउने अवस्था भएपछि हामीले अहिले पठाएका योजनाहरू, पठाएका कार्यक्रमहरू पनि औचित्य हुँदैन भन्ने लाग्छ। त्यसैले अन्तिममा हामीले यो वर्ष विनियोजन भएका बजेट कार्यक्रम छन्। हामीले हाम्रो जिल्लामा भलै अब यहाँ धेरै कुरा आए, सरकारले म त्यो महसुस गरेको छु मैले आफूले व्यक्तिगत रूपमा। अब हामी 4 वर्ष भयो यो यहाँ हामी प्रदेश सभामा आएको, अब कतिपय हामी नयाँ थियौँ, कतिपय पुराना पनि हामी हुनुहुन्थ्यो मन्त्री, पूर्व मुख्यमन्त्री, तर पनि अब यहाँ थोरै छौँ हामी, क्याबिनेट नगएको, मन्त्री नभएको। अब यहाँ सबैलाई महसुस बजेट बाँड्ने कुराहरू, यो अघि पनि धेरै कुराहरू उठाउनुभयो मान्यज्यूहरूले, बजेटका कुराहरू, योजनाका कुराहरू कति समेटे, कति गए, सरकार प्रमुखको अब कति जिम्मेवारी हुन्छ यसमा, मन्त्रीहरूको कति जिम्मेवारी हुन्छ यसमा, हामी सबैले जानकार छौँ भन्ने लाग्छ मलाई। अब त्यो जानकार भए पनि रोस्टरमा आएपछि आफ्ना कुरा राख्ने क्रममा तिनी आउँछन् भलै नआउने कुरा भएन, तर पनि सबै जानकार हुनुहुन्छ भन्ने लाग्छ मलाई। यो सँगसँगै बजेट कार्यक्रममा हामीले कति गए के गए भन्दा पनि अब बजेटका कुरा पनि आउँछन्। यो जिल्लामा गएको बजेट अब स्वभावले जिम्मेवारीमा भएको मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै देखिने, धेरै पठाउने त्यो स्वभावले म भए पनि त्यो ठाउँमा त्यो गर्छु होला। विगतमा मन्त्रीहरूले पनि त्यो आफ्नो आफ्नो जिल्लामा जो मन्त्री भएको थियो त्यो मन्त्रीको जिल्लामा कम बजेट गएको मैले अहिलेसम्म देखाएन, कसैले देखायो अब भन्नु होला, मैले चाहिँ देखाएको छैन। जति मन्त्री हुनुभएको छ उति मन्त्रीले आफ्नो जिल्लामा बढी बजेट हाल्नु भएको छ। अब यो आफ्नो जिल्लामा बजेट हाल्ने मुख्यमन्त्रीले सिकाउनुहुन्छ होला जस्तो लाग्दैन म मन्त्रीहरूलाई, तपाईँको जिल्लामा अलिक बढी बढी हाल्नु होला, मान्यहरूलाई कम कम दिनु होला भन्ने लाग्दैन मलाई। त्यो पहिलाको पूर्व मुख्यमन्त्रीहरूले पनि भन्नुभएको थिएन होला जस्तो लाग्छ, कि भन्नुभयो भए अब त्यो आफूले पनि भन्नु होला। त्यो अब आफ्नो जिल्लाको बजेट हाल्दाखेरि त्यो स्वाभाविक पनि हो भन्छु कतिसम्म, अब उहाँहरूले मिलाउने कुरा आफ्नो हो भन्ने लाग्छ मलाई। यो बजेटको सन्दर्भमा अब मैले अघि पनि भनिसकेँ, यो सबैलाई भूगोल हेरेर, कर्णालीको भूगोल हेरेर, यो समावेशिता हेरेर पक्कै पनि भएको छैन, तर पनि विगतका सरकारहरूभन्दा यसले केही न केही त्यो यहाँ रोस्टरमा बोले पनि मैले मन्त्री हुने बेला यति गरेका थिएँ, मैले जिम्मेवारी हुने बेला यति गरेका थिएँ, तर अहिलेको जिम्मेवारी हुने व्यक्तिले यो गर्नुभएको छ भन्ने केही महसुस त भएको नै होला भन्ने लाग्छ मलाई। किनकि एउटा कुरा यो योजना बैङ्कको केही यसका नकारात्मक कुराहरू होलान्, सुधार्नुपर्ने कुराहरू, यो योजना बैङ्कले पनि हाम्रा योजनाहरू अब तल जिल्लाबाट यो कतै एक दुई ठाउँमा त्यस्तो भयो भने मलाई त थाहा छैन, तर जिल्लामा यो मेरो योजना हाल्यो, मेरो योजना हाल्यो, मेरो हाल्नुपर्छ भनेर अन्तिममा मन पऱ्यो गरेर योजना बजेट हाल्न पनि नपाएको अवस्था छ। र जो हामीले तलबाट छनौट गरिन आएको छ त्यो छनौट गरेका योजनामा पनि कतै भएपछि अब मन्त्रीहरूले आफ्नो जिल्लामा कहीँ कार्यकर्ता हुने ठाउँ, कहीँ अरू केही बनाउनै पर्ने योजनाहरू त्यो एउटा स्वाभाविक जस्तो लाग्छ मलाई। र यसले पनि यो योजना बैङ्कले पनि अलिकति केही सुधारको पक्षमा, अहिलेको बजेटमा सुधारको पक्षमा ल्याएको छ जस्तो मलाई लाग्छ। र अन्तिममा हामीले जे गरे पनि जसो भने नि हाम्रो कर्णालीकै जनताको लागि, सत्ता पक्षले भयो भने प्रतिपक्षले भयो भने जसले भयो भने कर्णालीकै जनताको लागि बोल्छौँ हामी, कर्णालीकै भूगोलको लागि बोल्छौँ, कर्णालीकै समस्याको लागि बोल्छौँ, कर्णालीकै कठिनको लागि बोल्छौँ। त्यही भएको कारणले यो वर्ष भएको बजेट विनियोजन कार्यक्रम राम्रोसँग प्रभावकारी रूपमा फिर्ता नआउने गरेर हाम्रो असारसम्म हामीले पठाएको बजेट 100% खर्च हुने गरी हामी सबै लाग्नेछौँ। मुख्यतः यो प्रदेश सरकारको प्रमुख र सबैको जिम्मेवारी हुनेछ भन्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।